सो फ्रेन्ड्स, आज मैले फर्स्ट डे फर्स्ट सो वर एन्ड वधु नेपाली मुभी मैले सिनेमाघरमा हेरेर आइसकेको छु। र आजको यस नयाँ भिडियोमा म मजाले कुराकानी गर्नेछु, म मजाले रिभ्यू गर्नेछु वर एन्ड वधु नेपाली मुभीको बारेमा। अनि यो मुभीको हाइप चाहिँ मार्केटमा एकदमै ठुलो छ, किनभने यस फिल्मलाई डाइरेक्ट गर्नुभएको छ मिलन चाम्सले। र मिलन चाम्सको डाइरेक्सनमा बनेको फिल्महरू एकदमै राम्रो उहाँले डाइरेक्ट पनि गर्नुहुन्छ। र उहाँले भर्खरै बनाउनु भएको थियो गोर्खा वरियर, त्यसपछि वीर विक्रम 2 मलाई एकदमै मन परेको मुभी हो। उहाँले एकदमै राम्रो डाइरेक्सन गर्नुहुन्छ, त्यसैले मुभीको हाइप पनि एकदमै ठुलो थियो। र के यो मुभी पैसा वसुल मुभी छ कि छैन, यो फिल्मको सम्पूर्ण जानकारी पाउनको लागि तपाईँ भिडियोलाई एकदमै एन्डसम्म हेर्नुहोला, तपाईँले सम्पूर्ण जानकारी पाउनुहुन्छ। र भिडियो सुरु गर्नुभन्दा पहिला भदौको 21 गतेबाट देवी मुभीको ब्रेक। तपाईँले यस फिल्ममा मुख्य भूमिकामा हेर्न पाउनुहुन्छ आँचल शर्मा, गरिमा शर्मा, विवेक कर्माचार्य र अन्य कलाकार पनि यस फिल्ममा जुट्नु भएको छ। यो फिल्म एउटा लभ स्टोरी विथ कमेडी जनराको रहेको छ र यो फिल्मको रनिङ टाइम रहेको छ 2 घन्टा 20 मिनट। त्यसैले तपाईँलाई यो फिल्म त्यति लामो चाहिँ लाग्दैन। र यो फिल्मको कथावस्तुको बारेमा कुरा गर्नु परेमा यो फिल्म एउटा लभ स्टोरी विथ कमेडी जनराको मुभी रहेको छ। र तपाईँले यस फिल्ममा आँचल शर्मा र विवेक कर्माचार्यको तपाईँ लभ स्टोरी हेर्न पाउनुहुन्छ। दुवैजनाको परिवारको बिचमा खन्दानी दुश्मनी हुन्छ, त्यसैले दुवैजनाको परिवारको बिचमा राम्रो सम्बन्ध हुँदैन। केही कारणवश दुवैजनाको परिवारको बिचमा वर र वधुको बिहेको कुरा हुन्छ, यानि कि आँचल शर्मा र विवेक कर्माचार्यको बिहे हुने कुरा हुन्छ। र त्यहाँबाट दुवैजनालाई भेट्नको लागि यति फुल एटिट्युडमा दुवैजना हुन्छ नि, एकअर्कालाई भेट्नै चाहँदैन। म किन जानु भेट्न, ऊ आउनु पर्यो, तिमी आउनु पर्यो भन्ने एकदमै यस्तो टाइपको स्टोरी रहेको छ। र फाइनली फ्यामिलीले दुवैजनालाई रोमानिया देश पठाइदिन्छ भेटघाट गर्नको लागि। र त्यहाँ पुगेपछि दुवैजनाले एकअर्कालाई रिजेक्ट गरिदिन्छ, मन पराउँदैन। र त्यहाँबाट आँचल शर्माले सोच्छ, म यो केटालाई आफ्नो प्यारमा फसाउँछु, आफ्नो मायामा डुबाउँछु। र आँचल शर्माले मायाको नाटक पनि गर्छ र त्यो क्रममा दुवैजनाको बिचमा लभ पनि पर्छ। र अब लभ परेपछि अब कसले एकअर्कालाई युज गर्छ, यो कुरा थाहा पाउनको लागि तपाईँले मुभी नै हेर्नुपर्ने हुन्छ। यो फिल्ममा तपाईँले एउटा ट्विस्ट पनि पाउनुहुन्छ, यसको लागि पनि तपाईँले मुभी नै हेर्नुपर्ने हुन्छ। र यो फिल्मको कथावस्तु वर र वधुको बिचमा घुमिरहेको हुन्छ, बिहेको बिचमा घुमिरहेको हुन्छ। र यो फिल्ममा तपाईँले बिजिएम खासै नोटिस गर्न पाउनु हुँदैन। मलाई खासै बिजिएम पनि त्यति नोटिसेबल बिजिएम चाहिँ मैले पाएन। र यो फिल्मको सुटिङ लोकेसन रहेको छ इटली, फ्रान्स, रोमानिया र नेपाल देशमा पनि गरेको छ। यो फिल्मको सुटिङ लोकेसन एकदमै गजब रहेको छ, बाहिर देशमा सुट गरेको छ। त्यसैले यो फिल्मको सिनहरू एकदमै ब्युटिफुल देखिन्छ, एकदमै राम्रो देखिन्छ। तपाईँले यस फिल्ममा हट एन्ड बोल्ड सिन पनि तपाईँले पाउनुहुन्छ। त्यसैले म यो पनि भन्न चाहन्छु, यो फिल्म एउटा फ्यामिली फ्रेन्डली मुभी छैन, तर हट एन्ड बोल्ड सिन एउटा लभ स्टोरी मुभीमा चाहिन्छ। र यो फिल्म एउटा कम्प्लिट प्याकेज बनेको छ, जुन एलिमेन्ट एउटा लभ स्टोरी मुभीमा चाहिन्छ तपाईँले सम्पूर्ण एलिमेन्ट तपाईँले यो फिल्ममा पाउनुहुन्छ। र म लास्टमा यो पनि भन्न चाहन्छु, यो फिल्म एउटा पैसा वसुल मुभी रहेको छ। मलाई पर्सनली एकदमै मजा आयो मुभी हेर्नमा। र एक्टिङको बारेमा कुरा गर्नु परेमा एक्टिङको सेक्टरमा सबैजनाले एकदमै राम्रो काम गर्नुभएको छ। मात्र विवेक कर्माचार्यले अलिकति एक्टिङमा अझै सुधार गर्नुपर्ने हुन्छ। तपाईँलाई म फेरि भन्न चाहन्छु, यो फिल्म एउटा पैसा वसुल मुभी रहेको छ। तपाईँलाई कतै पनि फिल हुँदैन मेरो पैसा बर्बाद गयो। र मिलन चाम्सको डाइरेक्सन एकदमै राम्रो रहेको छ। म यो फिल्मलाई 3.5 आउट अफ 5 स्टार रेटिङ गर्न चाहन्छु। म हाफ स्टार काट्छु यो फिल्मको बिजिएमको लागि। यो फिल्मको बिजिएम मेकरले अझै राम्रोसँग बनाउन सक्नुहुन्थ्यो। र म एउटा स्टार काट्छु यो फिल्मको कथावस्तु र यो फिल्मले मान्छेलाई सस्पेन्समा चाहिँ राख्न सक्नु भएन। यो फिल्मको कथावस्तु राम्रो छ, तर मेकरले अझै युनिक चाहिँ बनाउन सक्नु भएन। र तपाईँ मलाई यो पनि कमेन्ट गर्नुहोला, तपाईँले अहिलेसम्म यो मुभी हेर्नुभएको छ कि छैन। र यदि तपाईँले हेर्नुभएको छैन भने तपाईँ मजाले गरेर मुभी हेर्न सक्नुहुन्छ। एकदमै पैसा वसुल मुभी रहेको छ। Thank you so much guys for watching till end.